बलात्कार प्रयास 9, यौन दुर्व्यवहार 3, साइबर अपराध 47, परिवारजनबाट अत्याचार, बेचबिखन तथा ओसार पसार 11, बोक्सीको आरोप 4, सामूहिक बलात्कार 3, दाइजो हिंसा 17। यो भनेको तपाईँले घरेलु हिंसाको 18 भनेपछि सामान्य खालको घरेलु हिंसा होइन कि यो अदालतमा गएको एकदमै गम्भीर प्रकृतिको घटनाहरू चाहिँ मैले यहाँ चाहिँ राखेको छु। नभए त घरेलु हिंसाको घटना हुन्छ भन्ने धेरै घटना चाहिँ यहाँ चाहिँ तथ्याङ्कमा निकाल्छ। एकै वर्षमा झनै झनै धनुषामा चाहिँ हजारको क्रस गर्छ घरेलु हिंसाको। तर धेरै घरेलु हिंसाको घटनामा चाहिँ दुवै पक्षलाई बोलाएर मेलमिलाप गराएर होइन पठाउने गरिन्छ। त्यो घटना हामी चाहिँ अभिलेख गरेका छैनौँ। तर यो अदालतमा गएको घटनाहरू, अनुसन्धानमा रहेको घटनाहरू चाहिँ घरेलु हिंसाको चाहिँ 18वटा चाहिँ घटनाहरू चाहिँ भएको चाहिँ देखिन्छ यो 3 महिनाको अवधिमा। अब म चाहिँ मधेस प्रदेशको वर्तमान मानवाधिकारको अवस्था कुरा गर्दाखेरि चाहिँ अघि पनि यहाँ उद्घाटन सत्रमा कुराहरू चलिरहेको थियो। जातीय छुवाछुत र भेदभाव घटनाहरू अहिले पनि भइरहेको अवस्थाहरू छ। जातीय छुवाछुत कसुर सजाय ऐन छ 2068 छ र त्यो आधारमा चाहिँ जातीय छुवाछुत गर्नेलाई चाहिँ कारवाही गर्ने, दण्डित गर्ने प्रावधानहरू छ। तर अहिले पनि जाति विभेद र छुवाछुतका घटनाहरू भयो भने सहज रूपमा चाहिँ प्रहरीले उजुरी नलिदिने, अनुसन्धान अगाडि नबढाइदिने कामहरू अहिले पनि गरिरहेछ। प्रहरीमा गयो भने यो पहिलेदेखिको हो, जातीय छुवाछुत भइ नै रहन्छ। त्यसले गर्दा तपाईँहरू चाहिँ समाजमै जानुहोस्, छलफल गर्नुहोस्, मिल्नुहोस् भनेर अहिले पनि प्रहरी निकायमा चाहिँ भन्ने गरिएको हामीले चाहिँ सुन्छौँ। र हामी त्यो जाति विभेद र छुवाछुतको घटनामा कतिपय हाम्रो प्रेजेन्स भयो भने उजुरी दर्ता हुन्छ, तर यसको इभिडेन्स चाहिँ तपाईँको हुँदैन, जसको कारणले गर्दाखेरि पीडक चाहिँ अदालतमा गएर चाहिँ सफाइ पाउने भइरहेको चाहिँ घटनाहरू देखिन्छ। अर्को भनेको लैङ्गिक विभेदको कुराहरू छ। लैङ्गिक विभेदको कुरा गर्दाखेरि फेरि महिला र पुरुषको मात्रै होइन कि यौनिक, लैङ्गिक तथा अल्पसङ्ख्यक समुदायहरूको पनि त्यस्तै खालको पीडाहरू छ। महिलाभित्र पनि उहाँहरूको पनि एकदमै समस्याहरू छ, उहाँहरू एकदमै हिंसामा परिरहेको अवस्थाहरू छ। त्यसले गर्दाखेरि उहाँहरूको पनि इस्युहरूलाई चाहिँ हामीले चाहिँ उठाउनु पर्ने अवस्थाहरू छ। कतिपय हामीसँग सहकर्मी लैङ्गिक, यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदाय पनि यो अभियानमा हामीसँगै रहनु भएको छ। तर उहाँहरूको पहिचानको अहिले पनि लडाइँ जारी छ। उहाँहरूको पहिचानको अहिले पनि उहाँहरूले चाहिँ हामीलाई चाहिँ पहिचान दिनु पर्यो, हामीलाई अधिकार दिनु पर्यो भन्ने उहाँहरूले बोलिराख्नु भएको छ। उहाँहरूसँगै हाम्रो चाहिँ एउटा ऐक्यबद्धता छ। हामीले एक खालको चाहिँ उहाँहरूको अभियानमा चाहिँ सरिक पनि भएको छौँ। तर अहिले पनि उहाँहरूले चाहिँ हिंसा सहिरहेको अवस्थाहरू छ। अर्को चाहिँ बालविवाह व्याप्त छ हाम्रो समाजमा। अहिले पनि बालविवाहलाई चाहिँ हामीले न्यूनीकरण गर्न सकेको अवस्थाहरू छैन। समाजमा अहिले बालविवाहलाई रोक्ने क्रममा चाहिँ अहिले पनि सानै उमेर नपुगेकै भाइ बहिनीहरू चाहिँ होइन प्रेम सम्बन्ध राखेर चाहिँ भाग्ने चलन अझै बढेको अवस्थाहरू छ। त्यो सन्दर्भमा चाहिँ के गर्ने भन्ने एउटा चाहिँ हामीले चाहिँ एउटा चाहिँ सामूहिक एउटा अभियान चाहिँ चलाउनु पर्ने चाहिँ मैले देखिरहेको छु। त्यसले गर्दाखेरि बालविवाह पनि एउटा एकदमै महत्त्वपूर्ण, एकदमै महत्त्वका साथ हेर्नुपर्छ, एकदमै समस्याको रूपमा छ। दाइजो प्रथा पनि एकदम अघि पनि तपाईँहरूले सुन्नुभयो होइन, महिलाको दाइजोको कारणले हिंसा हुन्छ। अहिले पनि दाइजोको कारणले गर्दाखेरि चाहिँ 8वटै जिल्ला हेर्नु छ भने धनुषामा चाहिँ दाइजोको कारणले हिंसा भएको, महिलाहरू हिंसा प्रभावित भएको चाहिँ यहीँ धनुषा देखिन्छ। पछिल्लो वर्षहरूमा पनि तपाईँहरूले देख्नुभयो भने दाइजोको कारणले यही पनि महिलाहरूको चाहिँ हत्या भएको केसेसहरू छ, जो यहाँ न्याय नपाएर चाहिँ माइतीघर मण्डलामा गएर उहाँहरू धरनामा बसेको कुराहरू पनि हाम्रो माझमा चाहिँ आँखामा अहिले पनि झल्झली छ। त्यसले गर्दाखेरि त्यो एउटा दाइजो घरेलु हिंसाको त कुरा गर्नुहुन्छ भने ए पछिल्लै घटनाहरूलाई हेर्नुभयो भने एकदम हृदय विदारक घटनाहरू अहिले चाहिँ मधेस प्रदेशमा चाहिँ महिलाहरूमाथि चाहिँ घर परिवारका सदस्यहरूबाट, छरछिमेकीहरूबाट चाहिँ महिलाहरूमाथि हुने गरेको अवस्थाहरू छ। र गरिबी पनि एउटा एकदम समस्या छ। गरिबीको कारणले गर्दाखेरि शिक्षामा चाहिँ एकदमै समस्या पर्छ। यो भनेको दलित विपन्न समुदायमा चाहिँ बढी देखिन्छ। स्वास्थ्य सेवामा एकदमै समान पहुँच छैन अहिले पनि। त्यहाँ जानुभयो भने प्रादेशिक अस्पतालमा, सरकारी अस्पतालमा जानुभयो भने नागरिकहरू जो बिरामी हुन्छ उसलाई अहिले पनि विश्वास लाग्दैन कि म यो अस्पतालमा गएँ भने म निको हुन्छु भन्ने अहिले पनि उहाँहरूमा चाहिँ विश्वास हुँदैन। प्राइभेट क्लिनिकमा जानुहुन्छ, प्राइभेट क्लिनिकमा उपचार गर्दाखेरि यतिसम्मको ठगी हुन्छ कि त्यहाँ उपचारको क्रममा पैसा, उपचार भइसकेपछि डिस्चार्ज हुँदाखेरि चाहिँ पैसा हुँदैन, होटल के अरे अस्पतालमा बन्धक पर्नुपर्ने अवस्थाहरू चाहिँ यहाँहरूले सुनिराख्नु भएको छ। त्यस्तोमा चाहिँ तपाईँहरू पनि होइन पीडितहरूको होइन अस्पतालहरूमा गएर चाहिँ ल है उहाँहरू गरिब हुनुहुन्छ छोडिदिनु पर्यो भनेर लबी र एडभोकेसी गरिरहेको अवस्थाहरू छ। भनेपछि स्वास्थ्यमा पनि एकदमै असमान छ। अहिले पनि स्वास्थ्य चौकीहरूमा जानुभयो भने निःशुल्क औषधिहरू भनिएको छ, अहिले पनि तपाईँले पाउनुहुन्न र त्यसमा चाहिँ अस्पताल प्रमुखहरूले, पालिकाको जनप्रतिनिधिहरूले एकले अर्कोलाई आरोप लगाउने कामहरू चाहिँ अहिले पनि हुन्छ। सहज रूपमा चाहिँ औषधिहरू तपाईँले चाहिँ पाउन सक्नुहुन्न। सहज रूपमा सरकारी अस्पतालमा चाहिँ उपचारको अभाव रहेको छ र जनताको विश्वास पनि त्यो सरकारी अस्पतालमा चाहिँ बढी नसकेको अवस्थाहरू छ। त्यसले गर्दाखेरि एउटा अस्पताल स्वास्थ्य सेवामा पनि असमान पहुँचताको कुराहरू देखिन्छ। मानव बेचबिखन तथा वैदेशिक रोजगारीमा हुने शोषणका कुराहरू, त्यस्तै महिला बेचबिखनमा चाहिँ 45 जना, यौन दुर्व्यवहारमा 39 जना, हाडनाता कर्णीमा 32 जना, सामूहिक बलात्कारमा 22 जना, बेचबिखन प्रयासमा 16 जना महिला पीडित भएको चाहिँ देखिन्छ। दाइजोकै कारण 8 जना महिलाको चाहिँ हत्या भएको चाहिँ तथ्याङ्कले देखाउँछ। अब हामीले चाहिँ वर्ष पुस्तकमा चाहिँ अपाङ्गता भएका व्यक्तिहरू पनि मानव अधिकार उल्लङ्घनका घटनाहरूमा चाहिँ पीडित हुन्छन्, तर त्यसको छुट्टै तथ्याङ्क योभन्दा पहिले राख्ने गरिएको थिएन। सन् 2025मा चाहिँ यो तथ्याङ्कलाई पनि अपाङ्गता भएका व्यक्तिहरू पनि हिंसामा परेको चाहिँ तथ्याङ्कलाई छुट्टै राखेका छौँ। जसमा हेर्नुहुन्छ भने अपाङ्गता भएका पीडितको सङ्ख्याहरू चाहिँ हत्या 1 जना भएको छ, परिवारजनबाट हत्या 2 जना भएको छ, बलात्कारपछि हत्या 1 जना, बलात्कारबाट 56 जना, यौन दुर्व्यवहारबाट 4 जना, बलात्कार प्रयासबाट 5 जना, घरेलु हिंसाबाट 5 जना गरेर अपाङ्गता भएका 14 जना चाहिँ पीडित भएको चाहिँ देखिन्छ यो छुट्टै हेर्दाखेरि चाहिँ। अर्को चाहिँ अब त्यो भनेको समग्र मैले चाहिँ नेपालको तथ्य तथ्याङ्क तपाईँहरूसँग चाहिँ कुरा गरेँ, यस्तो छ सिनेरियो भनेर। अब चाहिँ तपाईँहरूसँग चाहिँ मध्य प्रदेशको घटनाको तथ्याङ्कलाई तपाईँहरूसँग प्रस्तुत गर्दाखेरि चाहिँ, तपाईँहरूमाझ प्रस्तुत गर्दाखेरि चाहिँ टोटल चाहिँ सन् 2025मा चाहिँ 2094 जना पीडित भएको देखिन्छ। 2094 जना चाहिँ टोटल पीडित भएको देखिन्छ, जसमा चाहिँ महिला अधिकारको घटनामा मात्रै तपाईँको 1580 जना पीडित भएको देखिन्छ। भनेपछि तथ्य तथ्याङ्कले पनि के भन्छ भने महिलामाथिको हिंसा चाहिँ बढेर गएको मध्य प्रदेशमा चाहिँ देखिन्छ। अब यसरी हेर्दाखेरि 8वटै जिल्लाको पनि हामीले छुट्याएर राखेका छौँ। जस्तै सप्तरीमा 118 जना पीडित भएको छ, जसमा चाहिँ तपाईँको घाइते भएको होइन, हत्या भएको केसेसहरू छ, अमानवीय व्यवहारको घटना भएको छ, धम्कीको घटनाहरू भएको छ, बाल अधिकारभित्र चाहिँ बलात्कार, सामूहिक बलात्कार, यौन दुर्व्यवहार, महिला अधिकारभित्र चाहिँ घरेलु हिंसा र पारिवारिक हत्या जस्ता घटनाहरू चाहिँ सप्तरीमा पनि देखिन्छ, जसमा 118 जना पीडित भएको छ। सिराहामा चाहिँ 116 जना पीडित भएको देखिन्छ। धनुषामा चाहिँ 844 जना, भनेपछि 8वटै जिल्लालाई यसो हेर्दाखेरि सबभन्दा बढी चाहिँ धनुषामा देखिन्छ होइन हिंसाको सिनेरियो चाहिँ 844 जना चाहिँ पीडित भएको देखिन्छ। महोत्तरीमा चाहिँ 366 जना पीडित भएको देखिन्छ। सर्लाहीमा 132 जना पीडित भएको देखिन्छ। रौतहटमा 159 जना चाहिँ पीडित भएको देखिन्छ। बाह्रमा चाहिँ 133 जना र पर्सामा चाहिँ 182 जना चाहिँ पीडित भएको देखिन्छ। यसरी हेर्दाखेरि जिल्लागत रूपमा पनि तथ्य तथ्याङ्क छ। यहाँहरूलाई यदि चाहनुहुन्छ भने मलाई एकचोटि भन्नुहोला, मैले यो तथ्याङ्क चाहिँ तपाईँहरूलाई चाहिँ पठाइदिने छु। र अहिले चाहिँ सन् 2026 हाम्रो सुरु भएको छ। सन् 2026को अहिले 6 महिना क्रस भएको छ, तर हामीले चाहिँ 3 महिनाको एउटा चाहिँ तथ्याङ्क चाहिँ प्रकाशन गरिसकेका छौँ। मध्य प्रदेशको मानव अधिकार अवस्था विश्लेषण भनेर एउटा स्थिति सूचक निकालेका छौँ, जसमा चाहिँ 3 महिनाको अवधिमा चाहिँ 252 जना चाहिँ पीडित भएको देखिन्छ, जसमा चाहिँ राज्य पक्षबाट चाहिँ 1 जना महिला र 11 जना पुरुष गरेर 12 जना पीडित भएको देखिन्छ, जसमा चाहिँ गिरफ्तारी शान्तिपूर्ण रूपमा चाहिँ धरनाहरू दिने, शान्तिपूर्ण रूपमा प्रदर्शन गर्दाखेरि उहाँहरूलाई चाहिँ गिरफ्तारी गरिएको त्यो घटना हो। अनि यसमा चाहिँ प्रहरीको होइन गोली लागेर एकजना घाइते भएको देखिन्छ।
प्रयास गरेको हो। यसको लागि मैले यहाँहरूलाई चाहिँ एउटा अनुरोध के गर्न चाहन्छु बाल क्लबका साथीहरूलाई, तपाईहरूले हप्ताको एक दिन जनचेतना जगाउने। जनचेतना तपाईँहरू इजिली कहीँ पनि बस्न सक्नुहुन्छ, पस्न सक्नुहुन्छ, रोडैमा पनि उभिएर गर्न सक्नुहुन्छ। खास गरी आमा बाबुलाई आज अहिलेको समयमा आफ्नो बच्चालाई कसैमाथि छोड्न विश्वास राख्नु हुँदैन। छर छिमेकीमाथि पनि विश्वास गर्ने अहिले समय छैन।
त्यसमा तपाईँहरू जनचेतना जगाउनुहुन्छ भने मलाई लाग्छ यो कुरा चाहिँ सफल हुन सक्छ। यसको लागि पनि र लागु औषधको लागि पनि मैले यहाँहरूलाई भनिनँ। जहाँसम्म मेरो कुरा हो, मैले पनि विद्यालयहरूमा यो लागु औषधको लागि कुरा गर्दैछु। हप्तामा एक दिन एक घन्टा समय दिनु। मैले चाहिँ खास गरी सेभेन्थदेखि टेन्थका बच्चाहरूलाई त्यो दुई तिनवटा कानुनको सम्बन्धमा जानकारी गराउँ, बाल विवाह, त्यसपछि चाहिँ अघि बहिनीले भनेको के अरे सानै उमेरमा जुन खास गरी विवाह, बाल्य विवाह भनौँ र लागु औषध, यस्ता कुराहरूको कानुन सम्बन्धी जानकारीमा चाहिँ त्यो चाहिँ यहाँहरूले पनि गर्न सक्नुहुन्छ। अर्को चाहिँ एउटा राहुल भाइले चाहिँ के भन्नुभएको थियो भने अघि चाहिँ प्रस्तुतिमा हाम्रो राजुजीको प्रस्तुतिमा त्यो महिलाको देखायो, तस्बिरहरू देखायो। यहाँहरूले के बुझिदिनुपर्छ भने कुनै पनि हामी नै यहाँ बसेका छौँ त अहिलेको समयमा अब चाहिँ सोधेर तस्बिर खिच्न पाउँछन्, फोटो खिच्न पाउँछन्, उसको स्टेटमेन्ट लिन पाउँछन्, उसलाई सोधेर उसको स्टेटमेन्ट चाहिँ प्रसारण पनि गर्न पाउँछन्। तर यौन शोषण जस्तो मुद्दामा जहाँ यौनसँग सम्बन्धित मुद्दा हुन्छ त्यसमा सोधेर पनि गर्न पाइँदैन, प्रकाशन गर्न पाइँदैन, किनभने त्यसमा त्यो पीडितको भविष्यसँग जोडिएको कुराहरू हुन्छन्, त्यसमा चाहिँ मान सम्मानको कुरा हुन्छन्, त्यसलाई चाहिँ प्रतिबन्धित गरेको हुन्छ र त्यो चाहिँ फेरि मुद्दा पनि अदालतमा पनि त्यो बन्द इजलासमा हुन्छन्। त्यो रिलेटेड व्यक्ति मात्रै त्यसमा बस्न सक्छ, अरू चाहिँ अन्य व्यक्ति पनि बस्न पाउँदैनन्। त्यसरी यहाँहरूले बुझिदिनुपर्छ। यहाँ आधिकारिक व्यक्तिले संस्थाले प्रस्तुत गर्नुभएको छ त पक्कै नै उहाँले उहाँसँग सहमति लिएर नै गर्नुभएको होला। अब
कि हाम्रो हरुवा चरुवा अधिकार जुन पहिलो उदाहरणमा भन्ने हो भने जुन बेला संविधान बन्छ त्यो बेला कुनै पनि राज्यमा मानव अधिकारको त्यसमा जोडेर बन्छ, बिना मानव अधिकारको संविधानै बन्दैन। सबैको अधिकार समानता हुन्छ। तर हाम्रो देश नेपालमा 2 नम्बर प्रदेशको किन विवाद, हरुवा चरुवाको किन विवाद भएको छ? पटक पटक घोषणा भयो, दुई पटक घोषणा भयो, तर कागजमा मात्रै भयो। तर बजेट विषयमा केही पनि हाम्रो नेपाल सरकारले या 2 नम्बर प्रदेशको मुख्यमन्त्रीले हाम्रो हरुवा चरुवाको जुन बजेट छ नछुट्याइकन त्यो हरुवा चरुवाको जुन तथ्याङ्क सङ्कलन प्रमाणीकरण जुन अगुवाई गर्नुभएको थियो त्यो बेला किन थप भयो, त्यसको विषयमा हाम्रो मानव अधिकार कर्मीहरूलाई केही यसमा सहयोग छ कि केही भनिदिनको लागि प्रश्न गरेको।
हस् हस्, धन्यवाद। हस्, अब दुई तिनवटा हात लिन्छु।
मानव अधिकार आयोगसित मेरो एउटा जिज्ञासा, अनि अघि पनि त्यो हाम्रो डिस्कसनपछि सबभन्दा बढी घटना स्थानीय तहमा नै हुन्छ। स्थानीय तह र राष्ट्रिय मानव अधिकारको बिचको जुन समन्वय अथवा समन्वय बनाउनका निमित्त अथवा दुवैको बिचमा एउटा वातावरण बनाउनका निमित्त राष्ट्रिय मानव अधिकार आयोगबाट कस्तो किसिमको भूमिका हुन सकिन्छ, कि स्थानीय तहसित समन्वित वातावरण बनाउन सकिन्छ। अनि उपस्थित डेस्कमा जति पनि अतिथि हुनुहुन्छ सबैजनाको यस्तो शब्द सुन्दाखेरि कोही विभेदमा, कोही पितृसत्तात्मक सोचमा, त्यो कोही न्यायको पहुँचबाट वञ्चित भएको अवस्था देखिन्छ। आजको यो समिटपछि हामी सबैजनाको साझा मुद्दा के हुन सकिन्छ र यस्ता किसिमका समस्या उपकथा चुनौतीहरूको दिगोपन समाधानका निमित्त के कस्ता उपाय हुन सकिन्छ अथवा घोषणापत्र पनि हामी बनाउने अवस्थामा जानेछौँ। त्यो घोषणापत्रमा दिगोपन बनाउनका निमित्त यस्ता किसिमका समस्याहरूको समाधान के हुन सकिन्छ भन्ने किसिमको जिज्ञासा हाम्रो विशेष गरी हाम्रो दाई सुशील दाई उहाँ विगत अनुभवी पनि हुनुहुन्छ। आजको यो समिटपछि यस्ता किसिमका समस्याहरूको साझा मुद्दा बनाएर समाधानको उपाय के हुन सकिन्छ भन्ने किसिमको एउटा जिज्ञासा छ।
हस्, धन्यवाद।
अघिल्लो सेसनमा पनि मैले धेरै जिज्ञासाहरू बोकेका थिएँ, सायद त्यो सेसनमा मैले आफ्नो जिज्ञासा पोख्ने समय पाइनँ। त्यही भएर मैले अधिवक्ता म्याम तथा महिला अधिकारकर्मी म्याम रेखा झाज्यूसँग एउटा प्रश्न गर्न चाहन्छु। त्यो प्रश्न के हो भने हामीले अघिल्लो सेसनमा विभिन्न पीडितहरूको तस्बिर हेऱ्यौँ र त्यो तस्बिर सँगसँगै उहाँहरूको नाम ठेगाना सम्पूर्ण कुराहरू राखेको थियो। त्यो कुरा एक त पीडित हुन्छ नै, पछि गएर त्यो पीडितलाई हाम्रो सामु उसको गोपनीयता भङ्ग गरिदिँदाखेरि त्यो अझै पीडामा जान सक्ने सम्भावना हुन्छ। त्यो चाहिँ कतिको जायज थियो, त्यो कुराहरू प्रश्न पारिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। साथै मेरो अघिको जिज्ञासा थियो बालबालिकालाई पनि समावेश गराउन पर्छ, त्यो हाम्रो साथीले भनिदिनु भयो। धन्यवाद।
र मैले भेटेको छु उहाँलाई, उहाँको कुराहरू सुनेको छु र आज पनि थुप्रै सारगर्भित कुराहरू सुन्न पाएँ। त्यसको लागि सर्वप्रथम म आयोजकको तर्फबाट हार्दिक आभार व्यक्त गर्दछु र लगायत माननीय सांसदज्यू, माननीय मन्त्रीज्यू, प्रहरी प्रमुखज्यू र मेरो अग्रज दाजु सुशील दाजुलाई पनि हार्दिक आभार व्यक्त गर्दछु। म धेरै कुरा भन्दिनँ, दुईटा कुरा मात्र भन्छु। इन्सेकले लामो समयदेखि सबै प्रदेशमा खास गरेर मानवाधिकार रक्षकहरूको लागि एउटा छुट्टै मानवाधिकार रक्षकको ऐन भन्नुपर्छ। मानवाधिकार रक्षकहरू भनेका मानवाधिकारका संवाहक हुन्। उनीहरूले चाहिँ नि अग्रणी भूमिका रहेर चाहिँ आफ्नो मानवाधिकारको संरक्षणको लागि काम गर्छन् र ती व्यक्तिहरूको एउटा छुट्टै ऐनको व्यवस्था हुनुपर्छ भनेर हामीले लामो समयदेखि बहस गर्दै आएका छौँ। त्यसको लागि हामीले मधेस प्रदेशमा खास गरेर, किनभने हामी ऐन बनाउने त हामी सङ्घ संस्था होइन, तर यसलाई चाहिँ प्रदेश सभाको एउटा छलफलमा चाहिँ यो अगाडि बढोस् भन्ने हाम्रो चाहना, हामीले धेरैचोटि प्रयास गरेका छौँ। हामी के आशावादी छौँ भने यो विधेयक चाहिँ चाँडोभन्दा चाँडो एउटा जुनसुकै प्रदेशले गरे पनि हुनेमा हामीले मधेस प्रदेशबाट चाहिँ बढी किन आशा राखेका छौँ भने यहाँ मानवाधिकार रक्षकका मुद्दाहरू बढी छन्, मानवाधिकार रक्षकका मानवाधिकारसँग सम्बन्धित उल्लङ्घनका घटनाहरू बढी छन्। अहिले प्रस्तुत हुने यो प्रस्तुतिकरणमा पनि मधेसको समग्र मानवाधिकारको अवस्थाको विश्लेषण हुनेछ, जसमा इन्सेकको एउटा प्रस्तुति रहनेछ, लगायत अरू 5वटा विषयगत प्रस्तुतिहरू रहनेछन्, त्यसले पनि देखाउनेछ। यो एउटा कुरा छ भने हामीले के प्रयास गर्दै आएका छौँ भने इन्सेकलाई एउटा स्रोत केन्द्रको रूपमा विकास गर्ने परिकल्पनाका साथ हामीले केही समय अगाडि लुम्बिनी प्रदेशबाट त्यो सुरु गरेका छौँ।
पोखरेलज्यूलाई पनि म त्यो समितिमा रहेर आफ्नो योगदान यो घोषणापत्रकोमा योगदान गर्नको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी अधिवक्ता रेखा झा, महिला मानवाधिकार रक्षक राष्ट्रिय सञ्जालको सदस्य तथा प्रदेश संयोजक हुनुहुन्छ, उहाँलाई पनि त्यो घोषणापत्रमा एकचोटि योगदान गर्नलाई। त्यसै गरी लुबराज नेउपाने हुनुहुन्छ सर, मैले सरलाई पनि अनुरोध गर्न चाहन्छु र मैले चाहिँ हाम्रो म पनि सँगै त्यसमा योगदान गर्छु र
पछाडि अब।
हजुर हजुर, हुन्छ हुन्छ, समावेशी हिसाबले पनि आउनु होला। हुन्छ, ल सबैले देखिने हिसाबले नै फोटो लिइदिन पनि अनुरोध गर्दछु। ल।
समावेशी फोटो लिउँ होइन।